यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरभोभिनेदोष तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यस्यानुभावमखिलं श्रुतिसारमेकम् अध्यात्मदीपमतिथि तितिर्षतां तमोऽन्धं संसारिणं करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। भगवानका मङ्गल्यमय अमृत आस्वादन गर्दै देवाङ्गनाहरू आकाशमा पुष्पवृष्टि गर्नका लागि विमानमा पाल्नुभयो। गन्धर्वहरू गान गर्न थाल्नुभयो। भगवान नारद महामुनि वेणुवादन गर्न थाल्नुभयो, वीणा बजाउन लाग्नुभयो। भगवान महादेव आफ्नो दिव्यमय नटराज रूपको नृत्य गर्न लाग्नुभयो। खुसी आनन्दको बहार बन्न लाग्यो, किनभने आज भगवान सच्चिदानन्द आनन्द घन वैकुण्ठाधिपति श्रीमन्नारायण प्रभु ब्रजमा सारा ग्वाल बालहरूका साथमा गौहरूलाई सारा देवता भन्दा पनि दिव्य, देवाङ्गनाहरू भन्दा पनि दिव्य, लक्ष्मी भन्दा पनि दिव्य बनाइरहनु भएको छ। दिव्य ती आशीर्वचनहरू प्रदान गरिरहनु भएको छ। त्यस्ता दिव्याति दिव्य आनन्दाति आनन्द मधुराति मधुर भगवान सच्चिदानन्द आनन्द घन प्रभुमाथि पुष्पवृष्टि गरिरहेका छन्। सबै गाइरहेका छन्, सबै गाइरहेका छन्। ग्वाल बाल सखा मण्डल, किन आज भगवान परमात्माले मरिसकेका हाम्रा गोमाताहरूलाई बचाइदिनु भएको छ, उनीहरूका बाछाहरू बचाइदिनु भएको छ। यो त साक्षात् भगवान हुनुहुँदो रहेछ भने ग्वाल बालहरूले खुसीले नृत्य गरे। किन नहोस्, सच्चिद आनन्द रूप परमात्मा सम्पूर्ण विषका पनि महाविष, कालका पनि महाकाल परमात्मा हुनुहुन्छ। परमात्माको लीला एन्टिटक्सन क्लकवाइज र टक्सन क्लकवाइज अथवा उल्टो दिशाबाट पनि प्रभुको लीला चल्छ र भगवानको सही दिशाबाट राइटबाट पनि भगवानको लीला चल्छ, लेफ्टबाट पनि भगवानको लीला चलेको हुन्छ। दायाँ बायाँ चारैतिर परमात्माको लीला सर्वव्यापक रूपले रहेको हुन्छ। यसैले वन्दन गरिएको छ बारम्बार। त्यो परमात्माका लीलाहरूको दिव्यमय आचार्यहरूले अनेक टीकाहरूमा वर्णन गर्नुभएको छ। विशेष गरेर भगवानका माङ्गल्यमय स्वरूपको आख्यान गर्दै देवहरूले स्तुति गर्नुभएको छ। जय हो भगवान, सम्पूर्ण वैकुण्ठाधिपते शरणौ प्रपद्ये। त्यस्ता परमात्मा आज वैकुण्ठभन्दा पनि वृन्दावन निवृत्त निकुञ्जलाई आज आनन्द गराइरहनु भएको छ। त्यसैले हामीले जयति ते अधिकम ते जन्मना ब्रज भनेर गोपीहरूले भन्नुभएको छ। यो ब्रज सारगा स्वर्ग अपवर्ग देवलोक लोकादि लोक महालोक तपलोक जनलोक तपलोक जति भन्दा पनि दिव्य, वैकुण्ठभन्दा पनि दिव्य, अक्षरातीत ब्रह्म लोकभन्दा पनि दिव्य, परमेष्टि परमात्मा राज गरिबक्षण हुने अक्षर ब्रह्म योगद्वारा पाउन सकिने प्रभुको धामभन्दा पनि दिव्य यो ब्रजधरा भएको छ। जय होस् परमात्मा। हामी पनि अनेक प्रकारका हजुरका लीलाहरूलाई आस्वादन गर्न गौ बन्न सकौँ, हामी तृण बन्न सकौँ, हामी कण बन्न सकौँ, जुन कारणले प्रभु हजुरको सान्निध्य मिलोस् र त्यो सान्निध्यद्वारा रसको आस्वादन गरेर आनन्द विभोर हुन सकौँ। यो तपस्याको पूर्ण फल हो। र परमात्माको दर्शन सेवा मङ्गल भनेको कुरा अलिकति गाह्रो छ। भगवानले अगाडिको पंक्तिमा बारम्बार अभ्यासको विषय हामीलाई बताउनु भएको छ। अभ्यास भनेको अभ्यासेन तु कौन्तेय, हे कौन्तेय, अभ्यासद्वारा पूर्णमय परमात्माको सान्निध्य प्राप्त गर्न सकिन्छ, बिना अभ्यास हुँदैन। क्षेत्रमित्या विधीयते, विधिसँगले यो शरीरलाई सावधानपूर्वक अगाडि लिएर हिँड्नु पर्दछ, ड्राइभिङ गर्नुपर्दछ, बल्ल ठिक हुन्छ। त्यो मन एव मनुष्याणाम कारणम बन्ध मोक्षय, आफ्नै मनका कारणले बन्धन र मोक्षको गतितिर प्राणीहरू जान्छन्। राजन, देवहरूले स्तुति गरिरहेका थिए। भगवान कृष्ण जुरुक्क उठ्नुभयो। ग्वालबाल सबैले देखिरहेका थिए, गाईहरूले एकटक लगाएर हेरिरहेका थिए। भगवान नटवरको स्वरूप धारण गरे नटवर नागर नन्दा भजोरे मन गोविन्दा, सबै स्तुति गरेर नाचिरहेका थिए। भगवान बिस्तारै बिस्तारै अगाडि जानुभयो। कालिय नाग यहाँ बस्दो रहेछ, भगवानलाई ज्ञान छ यो। परमात्मा सवारी भयो। कालिया नाग आफ्ना परिवारहरूका साथमा शयन गरिरहेको छ। बिचरा उसलाई थाहा छैन नि, कालिया नागलाई थाहा छैन। गएर भगवानले पुच्छरमा टेक्नुभयो, अलिअलि हलचल गर्न लाग्यो, अलि माथि टेक्नुभयो। होइन, यो त साधारण केटाकेटी आएर मलाई छोयो के हेर्नु भनेर झन् घुरेर निदाउन लागेको छ। भगवान अलि माथि आउनुभयो, अलि ठुलो रूप नागले धारण गर्न लाग्यो। कालिया नागले अलि ठुलो रूप धारण गर्न लाग्यो। फेरि परमात्मा अलिकति अगाडि आउनुभयो। यो साधारण बालक होइन, यो कृष्ण भनेको साधारण होइन, यो असद अखण्ड बल भएको हुनुपर्छ। मसँग न्यु खोज्न पो आएको होला, मलाई मार्न आएको यो यमराज पनि हुन सक्छ भन्ने विचारले फण भिजाउन थाल्यो। आफ्नो शरीरका पुच्छरबाट भगवान कृष्णलाई बाँध्यो। भगवानका शरीरभरि नागराजले जस्तो प्रकारद्वारा मा यशोदा महारानीले भगवान कृष्णलाई बाँध्नु भएको थियो नि, यस्तै प्रकारद्वारा नागराज कालिया नागले बाँध्यो। भगवान छटपटाहट भइबक्सेन, उहाँले अरू शरीर बढाउनु भयो, उनले अरू ठाउँ बाँध्दछ, अरू बढाउनु भयो, अलि बढाउनु भयो, अलि बढाउनु भयो, अलि बढाउनु भयो। आफ्ना फणहरूद्वारा भगवानलाई अनेक प्रकारका चोट लगाउन कोसिस गर्दछ। तर परमात्मा वास्तवमा नागका पनि नाग हुनुहुन्छ, कालका पनि काल हुनुहुन्छ। त्यस्ता परमात्मालाई जो योगेश्वरहरूले सारा बाहिरी विकारहरूबाट परित्याग गरेर एक रस भएर चिन्तन गर्दछन्। कालिया नागलाई अहंकारका कारणले, आफ्नो विष शैलो विषका कारणले अहंकार पैदा भएको छ। म विशाल शक्तिशाली हुँ भनेर अहंकार आएको छ। त्यो भगवान परमात्माले विशाल फणहरूमाथि भगवान फुट प्रवेश गर्नुभयो। आफ्नो शरीर परमात्मा ढिला गर्दै फणहरूमाथि भगवान नाच्न लाग्नुभयो। असाध्यै राम्रो परमात्माको छविको यहाँ बन्धन गर्नुभएको छ। आचार्यज्यूहरूले अनेक टीकाहरू पनि लेख्नु भएको छ। भगवान परमात्मा 111 फणहरू कालिया नागले फिजाएको छ। त्यो फणमाथि पालै पालो गरेर भगवान परमात्मा नृत्य गरिरहनु भएको छ। ती फणहरू पालै पालो सब फणहरूमाथि भगवान कुद्नुहुन्छ। राजन, भगवानको नृत्य अनेक प्रकारद्वारा हुन थाल्यो। कालिया नागमाथि भगवानले सोच्नुहुन्छ, अगाडि नर्तकीहरू नाच्नलाई डबलीमा जाँदा आफ्नो नाच्ने स्थान दह्रो छ कि छैन, मञ्च ठिक छ कि छैन, वाद्यवादन ठिक छन् कि छैनन्, सबै विचार गरेर जाने गर्छन् नि। तर परमात्मालाई त कुनै पनि विचार गर्नु पर्दैन, उसले आफै ढोल झ्याम्टा बजाउँछ। भगवान परमात्मा जब नृत्य गर्न लाग्नुभयो त्यो समयमा आकाशबाट अनेक दुन्दुबीहरू बज्न लागे, नगडाहरू बज्न लागे, ढोलहरू बज्न लागे। गन्धर्वहरू आकाशमा आएर गान बजान गर्न लाग्नुहुन्छ, तालमा ताल दिनुहुन्छ। प्रहलादस्तालधारी तरलगतितया चुद्दबो कांक्षधारी वीणाधारी सुरर्षि सुरकुशलतया राग करतर जुनोभूत इन्द्रोवादी मृदङ्गम जय जय पुकारा कीर्तियेति कुमारा। सबैले गान गर्न लाग्नुभयो। आकाशबाट पुष्पवृष्टि पनि हुन लागेको छ। कालिया नाग बारम्बार परमात्मासँग लड्दछ। भगवानले धिन अनेक लीलाहरू त्यहाँ गर्न लागेको छ। नाग नागिनको नाच यहाँले दर्शन गर्नुभएकै छ। भगवानका दिव्यमय कालिय नाग नथैया परब्रह्म नृत्य गर्न लाग्नुभयो। नारद महामुनि वीणा लिएर सो स्थानमा पाल्नु भएको छ। यो समयमा प्रभु नाचेको समयमा वाद्य वादन बजाउन पाए हाम्रो पनि सुर ताल मिलाएर आफ्नो कला प्रदर्शन गर्ने यो समय हो भनी ठानेर वीणा बजाउँदै आउनुभयो। नटवर नागर नन्दा भजो रे मन गोविन्दा गाउँदै आउनुभयो। गन्धर्वहरू गान गर्दै आउनुभएको छ अनेक प्रकारका सप्त सुरमा। जसरी भगवान परमात्माले वेणुमा नादमा सप्त सुरहरू राखेर बजाइबक्सिन्छ, यस्तै सबै गन्धर्वहरूले आएर भगवानका नृत्यको चाल हेरेर त्यो चालको आधारमा गान बजाउनु वादन गर्नुभएको छ, गान वादन गर्नुभएको छ। भगवान झन् आनन्दले नृत्य गर्नुभयो। ब्रह्मर्षि गणहरू आउनुभएको छ। जोसँग जे जस्तो प्रकारको कला छ त्यो कला सबैले आएर प्रस्तुति गरे। भगवान महादेव प्रभु आफ्ना मण्डलीहरूका साथमा आएर भगवान परमात्माको यो दिव्यमय नृत्यको अवलोकन गरिरहनु भएको छ। गौरी शङ्कर भगवान की जय। ब्रह्मादेव यो दिव्यमय आहा, आज सृष्टिका आदिकारक, सृष्टिका पूर्ण आनन्द स्वरूप र सृष्टिको स्थिति प्रलय र सृष्टि गर्नेवाला नारायण पर व्योम नारायण पराम गति भनेर जसले भन्दछन् त्यो परमात्मा नै आज नृत्य गर्दै हुनुहुन्छ। भगवानको यस समयको रूप कस्तो छ? बरह पीडम नटवर बपु कर्णयो कर्णिकारम, नटवरको रूप देखिएको छ। भगवान नृत्य गर्न बडो आकाश वर्ण परमात्माको छ। भगवानले मोरको पंख धारण गर्नुभएको छ। गुङ्गुरेली अलकावली परमात्माको देखिन्छ। नील वर्ण आज परमात्माको शरीरको पनि शोभायमान दर्शन भइरहेको छ। सबै बन्धन गरिरहेका छन्, भगवान नृत्य गरिरहनु भएको छ। सारा विषहरू ती फाँडहरूबाट कालिया नागले विष वमन गर्न लाग्यो। सारा विष वमन गराउनु भयो परमात्माले। यहाँ टीकाकार आचार्य पादहरूले वर्णन गर्नुभएको छ। राजन, भगवानको मङ्गल्यमय जति बेरसम्म संसार रूपी जीवहरू संसार रूपी विषय वासनाभित्र आकृष्ट भएका हुन्छन्, संसार रूपी विषय वासना रूपी कालिया नागले डसिरहेको हुन्छ, तक्षकहरूले डसिरहेको हुन्छ, जबसम्म परमात्मा आएर अनुग्रह गरिबक्सन्न, जतिसम्म परमात्मा आएर त्यो विषको अमृतमा परिणत गरिदिनुहुन्न, त्यति बेरसम्म यो संसारको दुःखबाट जीव छुट्दैन। आफ्नै कारणले गर्दा भवाटवीमा अनेक प्रकारका जन्म रूपी विष भोगिरहेका हुन्छन्, अनेक जन्महरूमा विष पान गरिरहेका हुन्छन्। त्यसैले त्यसबाट बच्नका लागि असार संसारको सार भनेको परमात्माको कृष्ण तत्त्व, आश्रय तत्त्व, प्रभुको लीला रस माधुरीको आस्वादन श्रवण मनन निधि ध्यान सर्वोपरि मानिएको छ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य रूपी डाकुहरूबाट आफूलाई बचाउन नसकी असार संसारलाई नै सर्वोपरि मानेर जनहरू विष खानेले के वमन गर्छ? विषै वमन गर्छ। ज्ञानीले के वमन गर्छ? ज्ञानीले ज्ञान नै दिन सक्छ, अज्ञानीले अज्ञानै दिन सक्छ। त्यसैले मनको गतिबाट हिँड्ने जनहरू राजन साह्रै दुःख पाउँदछन्। यसैले मनलाई पनि स्थिर गराएर परमेष्टि परम पद परमात्मामा चित्तवृत्ति लगाउनु पर्दछ, बल्ल प्राणीहरूको परम कल्याण हुन्छ। आज कालिया नागको पनि पुण्यका कारणले परमात्माले दिइबक्सेको आशीर्वचन र बडो ध्यान तपस्या वेदाध्यायन गर्नुभएको हुनाले आज प्रभुको चरण कालिया नागका शिरमा परेको छ। भगवानले कालिया नागको सारा विषहरू वमन गराउनु भयो। एउटा शिर भने बाँकी रह्यो, बाँकी सबै शिरहरूमा अस्तित्वहीन भए। त्यो शिरमा पनि बाँकी विष बेगरको भयो। सबैले स्तुति वन्दनहरू गरे। राजन, बारम्बार देवहरूले स्तुति वन्दन गर्नुभयो। भगवानका माङ्गल्यमय ग्वालबालहरू भने पीर मानिरहेका छन्। हे कृष्ण, हे प्राण प्रियतम, हाम्रा सर्वस्व प्राण इन्द्रिय, इन्द्रियका गति, प्राणका गति, आत्मारूप ब्रह्म परमात्मा भनेर हाम्रा इष्ट माता पिता बन्धु बान्धव सारा हजुरहरूलाई मानेर परमात्मा हामीले समर्पित भएका छौँ। हाम्रो कल्याण गरिबक्सियोस्। अब भगवान त्यो कृष्ण हाम्रो प्राण प्रियतम प्रभु, हाम्रो भगवान भनौँ, पिता माता भनौँ, गुरु भनौँ, बन्धु बान्धव भनौँ, मित्र भनौँ, सखा भनौँ, उहाँ अब उहाँको प्रभा अनन्य प्रकारका चिजहरूमा लाभ परिरहेको हुन्छ। आज परमात्मा अब यो कालिया नागको विषले प्रभुलाई हानि गर्दछ, हाम्रा प्रियतमलाई हानि गर्दछ भनेर रुन कराउन लागे ग्वाल। गौहरू सब हाम फाल्न लागे। दौडी दौडी ग्वालबाल दाउ दयाललाई भन्न गए, दाउ दयाल यस्तो भइरहेको छ, हजुरका भाइ हाम्रो प्राण प्रियतम सच्चिदानन्द आनन्द घन श्री कृष्ण नटवर यमुनामा कालिया नागका शिरमा नाचिरहनु भएको छ, कालिया नागका शिरमा नृत्य गरिरहनु भएको छ। सारा ब्रह्मादि गणहरू आएर मृदङ्ग तोल झम्टा गन्धर्वहरू गान गरिरहेका छन्। कथक नाच भगवानको भइरहेको छ। एकै प्रकारको नाच होइन, भगवानको नृत्य अनेक प्रकारको हुने गर्दछ। मैले अगाडि यहाँलाई बिन्ती गरेँ नि, कहिले परमात्मा टक्सन प्रकारको नृत्य गर्नुहुन्छ, पूर्व दिशाबाट प्रारम्भ गर्नुहुन्छ, कहिले परमात्मा अर्को उल्टो दिशाबाट नृत्य गर्नुहुन्छ। किनभने ऊ अनन्य अनन्यत वीर्य वीर्योस्मि, अनन्त शक्तिका खानी परमात्माको लीला अपरम्पार छ। यसैले लीलाको मिथ्या तर्क सुकर्क सेरित महावादन्धकारान्तर भ्राम्यन मन्दमतेर मन्द महिमाम तज्ज्ञान वर्तमास्फुटम श्रीमन्माधव वामनो त्रिनयनम श्रीशङ्करम श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्यामहम। सर्वदा मुक्त कण्ठले त्यो भगवान परमात्माको चरण युगलको चिन्तन गर्नुपर्दछ। मुक्त कण्ठले ब्रह्म आनन्दको हे गोविन्द हे गोपाल भनेर वन्दन गरिरहनुपर्छ, कल्याण हुन्छ। मिथ्या तर्क गरेर केही हुँदैन। त्यसैले विष वमन गरेका, विष पान गरेका जनहरू राजन विषय वमन गर्छन्, कल्याण कसरी हुन सक्छ र? जब अनुग्रहाय भूतानाम परमात्माको अनुग्रह हुन्छ तब कल्याण हुन्छ। ग्वाल बालहरू सबै नन्द बाबा नन्दरानी दाउ दयालका पासमा गएर आनन्दको उत्सव भइरहेको थियो, रुँदै कराउँदै सबै गए। भगवान कृष्ण यमुनामा हाम फाल्नुभयो, त्यहाँ विषैलो सर्प रहेछ, कालिया नाग, त्यो नागमाथि प्रभु हाम फाल्नुभयो। तर वास्तवमा हामीलाई लाग्छ भगवान साक्षात् तपाईँका भाइ कृष्ण भनेको भगवान हुनुहुँदो रहेछ होला। त्यो जल खाएर हाम्रा गौ धेनुहरू, गौहरू, बाछाहरू सबै मरेका थिए, सबैलाई बचाइदिनु भयो। गएर प्रभुले निगाह गर्नुभएको थियो, कानमा के भन्नुभयो थाहा छैन, सबै अघिका जस्तै आफ्नो तन्दुरुस्त भएर उठे। यत्कृपातमहं वन्दे पूर्ण ब्रह्म सनातनम भनेको यही हो। भगवानको शरणबाट प्राणी मात्रलाई कसैलाई घाटो छैन, ऊबाट विमुख हुनु नै प्राणीहरूको नराम्रो विषय हो, हानि हुने विषय हो। यसरी बारम्बार प्रकारद्वारा मङ्गलमय प्रभुको भजन गर्नुपर्दछ। मङ्गल्यमय परमात्माका चरणको वन्दन गरेर दुःख रूपलाई बिर्सेर आनन्दको शोभालाई प्राप्त गर्नुपर्दछ। कृपा गरेर प्रभुले यो दिव्यमय लीला गरिबक्सेको खबर नन्दराय नन्दरानी भगवान अनन्त शेष ब्रजबामाहरूले सुने, सब दौडी दौडिकन हाय कृष्ण, बल्ल बुढेसकालमा पुत्र सुख पाएका थियौँ, सन्तान सुख भएको थियो, कहिले अघासुरले हान्ने, कहिले बकासुर, कहिले तृणावर्त, कहिले धेनुकासुर, कहिले केसी, कहिले पुतना, कहिले चाहिँ अनेक प्रकारका विघ्नहरू आएको आइ गर्छन्, आएको आइ गर्छन्। सुरक्षाका लागि बारम्बार हामी यत्न गरिरहँदछौँ। सुरक्षाका लागि हामी सर्वदा कोसिस गर्छौँ, तैपनि हामीलाई कति विघ्न आएको भनेर नन्दरानी असाध्यै पीडा गरिरहनु भएको छ, पीर मानिरहनु भएको छ। भगवान यो अनन्त शक्ति सम्पन्न परब्रह्म परमात्मा हो भन्ने भावना मोहका कारणले गाजल लागेको छ, मोहका कारणले बन्द भएको छ, विचार हुन सकेन। मोह अन्जन नयने थेके, मोहका अन्जनले मोहको गाजल लगाएपछि यो संसार देखिँदैन, परमात्मा भन्ने वस्तु देखिँदैन, सौन्दर्य वस्तु देखिँदैन। बादल लागेपछि, कुहिरो लागेपछि लागेका सूर्यको किरण राम्रोसँगले पृथ्वी तलमा आउँदैन। यस्तै प्रकारद्वारा अज्ञानका कारणले आफूभित्रको ब्रह्म चैतन्य रूप परमात्मालाई दर्शन गर्न सकिँदैन। नन्दरानी प्यारका कारणले रोदन क्रन्दन गर्दै हाय कृष्ण भन्दै यमुना पुलिनमा पुग्नुभयो। भगवान दाऊ दयालले सबैलाई यमुनामा हाम कसैले हाम फाल्नु पर्दैन, यहाँ यमुनामा प्रवाहित हुन कसैले पर्दैन, यो त साक्षात कृष्ण हो, साक्षात नारायण परमात्मा हो। मैले धेरैचोटि विचार गरेको छु, यो त साक्षात अखण्ड ज्योतिपुञ्जहरू जोड्दाखेरि जुन शक्ति अथवा ज्वाजल्यमानमय ज्योति बन्छ, त्यो ज्योतिभन्दा पनि अखण्ड गुणा ज्योति हुनुभएका यी कृष्ण हुन्। यो त रूप मात्रै मानुषको हो, रूप मात्रै नन्दरानी नन्द बाबा हजुरका पुत्र हुन्, तर यी साक्षात अखिलेश्वर आनन्दधाम सच्चिदानन्द आनन्द घन मेरा भाइ छन्। त्यसैले त्यस्ता कृष्णलाई हजुरहरू सबै भएर राम्रो होस्, चाँडो आऊ भनेर यहाँबाट बोलाउनुहोस्, हाम फालेर हुँदैन। संसारकोमा काई लागेको ठाउँमा काई सफा गर्नलाई कृष्ण जानुभएको छ। संसार रूपी जीवहरूका पनि जन्म जन्मान्तरका काई लागेका हुन्छन्, विषैलो विषहरू बोकेको हुन्छ, अनि त्यो विषका कारणले ब्रह्म तत्त्व परमात्माको दिव्यतालाई बोधन गर्न छोडेर अपभ्रंशित शब्दहरू वाचन भइरहेको हुन्छ, व्यवहार भइरहेको हुन्छ। तर वास्तवमा राजन यो हात लागि यसबाट केही पनि छैन, यसमा हात लागि केही पनि हुन सक्दैन। ब्रह्म सत्य जगन मिथ्या भनेर भनिदिएको छ। दाऊ दयालले सबैलाई रोक्नुभयो। गौहरू पनि प्रवाहित हुन जाए कृष्ण कृष्ण भन्दै जान लागेका थिए, त्यो कृष्णले गौहरूलाई पनि रोक्नुभयो, ग्वाल सखा मण्डलहरूलाई रोक्नुभयो, पिता मातालाई रोक्नुभयो। भगवान कृष्ण सारा देवाङ्गनाहरूले पुष्पवृष्टि गरेर जय जय भनेर स्तुति गाइरहेका छन्, त्यो देख्नुभयो। किनभने उहाँहरूलाई आज परम तत्त्व आनन्द घन परमात्मा नारायण हुनुहुन्छ भन्ने कुरा देवताहरूलाई ज्ञान छ। आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।